करियर पाथका साथमा जे सर्ट।
Hartford Education, a reliable education consultancy.
नमस्कार, म माधव भूषाल कार्यक्रम करियर पाथ लिएर उपस्थित भएको छु। हामी करियर पाथ कार्यक्रमको नयाँ अङ्कमा वैदेशिक शिक्षाका लागि फेकनले चालेका कदम र स्वदेशी शिक्षा अन्तर्गत शिक्षा ऐन शिक्षक सेवा किन प्रभावकारी हुन सकेन यसको सप्रमाण सामग्री लिएर उपस्थित भएका छौँ। करियरका लागि कुनै क्षेत्रमा विशेषज्ञता प्राप्त गरेपछि एउटा लक्ष्य बनाउनु आवश्यक हुन्छ। दक्षता स्वदेश वा विदेश जहाँ पनि निर्माण गर्न सकिन्छ। वैदेशिक क्षेत्रमा करियर निर्माणका लागि सहयोग गर्ने शैक्षिक परामर्शदात्री संस्था सङ्ख्यात्मक रूपमा धेरै छन्। वास्तवमै कन्सल्टेन्सीहरूको सङ्गठन मध्येको फेकनको गतिविधि, राज्यले वैदेशिक शिक्षामा गरेको व्यवहार र यथार्थ सूचनामा आधारित विषयलाई समाविष्ट गरिएको रिपोर्ट अबको क्रममा।
नेपाललाई शैक्षिक हब बनाउन विदेशी विद्यार्थीलाई आकर्षण गर्ने उद्देश्यले स्वतन्त्र शैक्षिक परामर्श संघ नेपाल फेकनको स्थापना भएको हो। विशेषतः फेकनले विदेशी विद्यार्थी स्वदेशमा ल्याउन, उनीहरूलाई नेपाल आउने प्रक्रिया सहज गराउन शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, एनओसी कार्यालय लगायतलाई पहल गर्दै आइरहेको छ। हाल विदेशबाट आउने विद्यार्थीहरू भिजिट भिसामा नेपाल आउँछन्। उनीहरूका लागि सम्बोधन गर्ने छुट्टै भिसाको लागि कानुनी प्रावधान भने राज्यले गरेको छैन। अहिले नेपालबाट विदेश पढ्न जाने विद्यार्थीहरूको संख्या धेरै छ। नेपालमा बुद्धिज्म, मेडिकल लगायत शिक्षाका लागि विदेशबाट विद्यार्थी आउने गरेकामा यसलाई राज्यले यथाशीघ्र सम्बोधन गर्न सक्नुपर्छ। फेकन कन्सल्टेन्सीहरूको छाता संगठन हो। 350 भन्दा बढी कन्सल्टेन्सी सदस्य रहेको यस संस्थाले कन्सल्टेन्सीहरूलाई व्यवस्थित गर्ने, सरकारी निकायलाई शैक्षिक क्षेत्रसँग सम्बन्धित विषयमा घचघच्याउने लगायत सामाजिक उत्तरदायित्वको काम गर्दै आएको देखिन्छ भने उक्त संघले नियम विपरीत चलेका शैक्षिक परामर्श संस्थाहरूलाई सचेत समेत गराएको पाइन्छ। परामर्श व्यवसायीले विद्यार्थीको शैक्षिक गन्तव्य परिवर्तन हुँदै गर्दा आफूलाई पनि अपडेट गर्नुपर्ने देखिन्छ। परिवर्तित शैक्षिक गन्तव्यका बारेमा तालिम दिने, कर प्रणाली, आवश्यक कागजात, भिसा आवेदन लगायतका विषयमा संघ संगठन र राज्य गम्भीर हुनुपर्ने देखिन्छ। पछिल्लो समय नेपाली विद्यार्थीको शैक्षिक गन्तव्य परिवर्तन भएसँगै व्यवसायीले विभिन्न समस्याको सामना गर्नु परेको छ। परामर्श क्षेत्रका छाता संगठनहरूले व्यावसायिक हितका लागि विभिन्न कार्यक्रम सञ्चालन पनि गरेका छन्। यस व्यवसायलाई व्यवस्थित गर्ने सवालमा राज्यले भने त्यति चासो दिएको देखिँदैन। अस्ट्रेलिया नेपालबाट अध्ययन गर्न जाने विद्यार्थीको पहिलो रोजाइको गन्तव्य हो। तर पछिल्लो समय भिजा सक्सेस रेट घटेका कारण विद्यार्थीले शैक्षिक गन्तव्य परिवर्तन गरेका छन्। क्यानाडा अप्लाई गर्ने विद्यार्थीको संख्यामा भने उल्लेख्य वृद्धि भएको छ। परामर्श व्यवसायीले विद्यार्थीको शैक्षिक गन्तव्य परिवर्तन हुँदै गर्दा आफूलाई पनि अपडेट गर्नुपर्ने हुन्छ। परामर्श व्यवसायीले विद्यार्थीले आवेदन गरेको कलेजमा भिजा रिजेक्ट भएपछि शिक्षण शुल्क रिफन्ड गर्न ढिलाइ भएका कारण समस्या भोग्नु परेको गुनासो पाइन्छ। विद्यार्थीलाई करियर काउन्सिलिङ गर्नेतर्फ परामर्श व्यवसायीले ध्यान दिनुपर्छ। विद्यार्थीलाई परामर्शदात्री संस्थाले पढ्न जान लागेको मुलुकको भौतिक शैक्षिक वातावरण, त्यहाँको संस्कृति, शैक्षिक गुणस्तर, सेवा सुविधा, पूर्व तयारीको कक्षा विषयमा जानकारी दिनुपर्छ। अहिले अमेरिकामा पनि विद्यार्थीले छात्रवृत्ति कोटामा भर्ना पाएको अवस्था छ। परामर्श व्यवसायीले परिवर्तित शैक्षिक गन्तव्य र त्यहाँको भिसा पोलिसीबारे विद्यार्थीलाई सम्पूर्ण जानकारी दिन सक्नुपर्छ। परामर्श व्यवसायीले पनि शैक्षिक गन्तव्यबारे विद्यार्थीलाई रिसर्च गर्न लगाउनुपर्छ। विद्यार्थीको भिसा रिजेक्ट हुनुको प्रमुख कारण नेपाली विद्यार्थीको फाइनेन्सियल डकुमेन्टमै अपारदर्शी देखिनु हो। कागजात पनि आयकरलाई पारदर्शी रूपमा देखाउनु पर्ने देखिएको छ। तर नेपालमा यस विषयमा न त अभिभावक सचेत देखिन्छ, न त सरकार पनि समय सापेक्ष रूपमा विज्ञान र प्रविधिलाई आत्मसात गर्दै अघि बढ्न सकेको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गतको शैक्षिक परामर्श क्षेत्रलाई हेर्ने शाखालाई अझ क्रियाशील र व्यवस्थित बनाउँदै व्यवसायीलाई नियमन गर्नेतर्फ सरकारले ध्यान दिनुपर्छ। शैक्षिक गन्तव्य परिवर्तन हुँदै गर्दा विभिन्न खालका समस्या देखिन्छन्। विदेश अध्ययन अनुमति पत्र एनओसी को विषयमा पनि समस्या देखिने गरेको छ। यस्ता समस्यालाई तत्काल समाधान गर्न सरकार जिम्मेवार हुनुपर्छ।
उच्च शिक्षा ऐन निर्माण गर्दा परामर्श व्यवसायका छाता संगठनसँग छलफल गरेर मात्र तय गर्नुपर्छ। यो व्यवसाय केन्द्र वा प्रदेश कुन अन्तर्गत रहने अन्यल कायम छ। त्यसैले यसबारेमा पनि राज्यको स्पष्ट नीतिभित्र यसलाई समावेश गर्नुपर्छ। छाता संगठन धेरै खोलेर मात्र होइन, सबैलाई समेट्ने र विद्यार्थीको करियरलाई प्राथमिकता दिने कर्म गरेमा त्यस क्षेत्रको त भविष्य सुनिश्चित छ भने सम्पूर्ण शिक्षा क्षेत्रकै भविष्य अर्थयुक्त हुने देखिन्छ। फेकन जस्ता संस्थाको कार्यलाई राज्यले गहन रूपमा लिनुपर्छ। स्वतन्त्र रूपमा सबैको हित हुने कर्ममा एकले अर्कासँग हातेमालो गर्नुपर्ने देखिन्छ।
सङ्ख्यात्मक रूपमा सङ्ख्या मात्रै धेरै बढाउने अथवा संस्थाहरू धेरै स्थापना गर्ने कि उपयुक्त शैक्षिक परामर्श प्रदान गर्ने हो? विद्यार्थीको भिसा किन बारम्बार रद्द हुन्छ, फेकन किन र के का लागि जस्ता विषयमा केन्द्रित रही फेकनका अध्यक्ष राजु निरौलासँग हामीले संवाद गरेका छौँ। सर नमस्कार।
नमस्ते हजुर।
यहाँ विगत धेरै लामो समयदेखि फेकनसँग सम्बद्ध रहनुभएको छ, विभिन्न किसिमका पदहरूमा पनि रहनुभएको छ, शैक्षिक परामर्श संस्थाहरूलाई एउटा नेतृत्व गर्नुभएको छ, सबैलाई समेटेर अगाडि बढ्नुपर्छ भन्ने एउटा जुन किसिमको नीतिसहित अगाडि बढ्नुभएको छ। यो अन्य विविध किसिमका छाता सङ्घ सङ्गठनहरू हामी देख्छौँ वैदेशिक शिक्षाका क्षेत्रमा, तीमध्येमा विशुद्ध अलिकति फरक किसिमबाट उभिएको छ फेकनलाई भनिन्छ। के रहेको छ फेकन चाहिँ, फेकनको आवश्यकता र अरूभन्दा फरक चाहिँ के आधारमा हो?
नेपाललाई शैक्षिक हबको रूपमा विकास गर्नुपर्छ। हामीले विदेश मात्रै विद्यार्थी पठाउने होइन कि नेपालमा पनि विद्यार्थीहरू ल्याउन सक्छौँ। जस्तो विभिन्न कोर्सहरू हामीसँग धेरै अपर्च्युनिटीहरू छ, जस्तो बुद्धिज्म प्रोग्राम भयो, हाइड्रो इलेक्ट्रिक प्रोग्राम भयो, जस्तो नर्सिङ भयो, एमबिबिएस, एमडी यस्ता विषयमा साथै हामीले कल्चर एक्सचेन्ज प्रोग्राम पनि हामीले त्यसलाई पनि हामीले अगाडि बढाउन सक्छौँ। र माउन्टेनियरिङ भयो, तपाईँको विभिन्न कोर्सहरू चाहिँ जुन हामीले नेपालमा ठुलो सम्भावना देखेका छौँ, जस्तो त्यसमा अझै एडप्ट गर्नुपर्दा आयुर्वेदिक मेडिसिन भयो, हामीसँग ठुलो सम्भावना छ, यसलाई पनि हामीले अगाडि बढाउनुपर्छ। र अब नेपालमा पनि हामीले शैक्षिक हबको रूपमा विकास गर्नुपर्छ भन्ने जुन हामीले नेतृत्वदायी भूमिका खेलिरहेका छौँ, मेरो नेतृत्वमा आएर हामीले यो विकास गरिरहेका छौँ। अहिले यसलाई अझै हामीले चाहिँ सार्थक दिनका लागि चाहिँ नेपाल सरकारसँग लबिङ गरिरहेका छौँ।
के चाहिँ यहाँहरूले कन्सल्टेन्सी ओरिएन्टेड कार्यक्रमहरू ल्याउनु भएको छ अथवा विद्यार्थी ओरिएन्टेड कार्यक्रमहरू बढी मात्रामा ल्याउनु भएको छ?
हामीले चाहिँ विद्यार्थीहरूलाई रिसेन्टली हाम्रो अस्ट्रेलिया फार्म ट्रिपबाट पनि हामीले विभिन्न निकायहरूसँग भेटघाट गर्ने मौका पायौँ। त्यस सन्दर्भमा चाहिँ हामीले के प्लान गऱ्यौँ भने कुनै एउटा बच्चा चाहिँ विद्यार्थी विदेश पढ्न जाँदैछ भने उसँग त्यो देशको कम्प्लिट अवेरनेस नभएको हामीले पाएका छौँ। जस्तो धेरै विद्यार्थीहरू जस्तो तपाईँको समुद्रमा गएर डुब्ने ड्राउनिङ भयो, साथै तपाईँको त्यहाँ तपाईँको फ्यामिली सिकनेस भयो, यस्ताको लागि चाहिँ हामीले अगाडि प्री ओरिएन्टेसन प्रोग्रामहरू चाहिँ सरकारसँग लबिङ गरेर बुकलेट निर्माण गर्ने भन्ने हामीले एनआरएनए अस्ट्रेलियासँग नि सम्झौता गरेका छौँ र त्यहाँ भएका एसोसिएसन जस्तो एकाहरूसँग नि हामीले यो विषयमा कुरा गरेका छौँ। साथै हामीले चाहिँ एम्बेसडरसँग नि हामीले महामहिम राजदूतसँग नि हामीले कुराहरू राखेका छौँ। उहाँ पनि यसमा एकदम सकारात्मक हुनुहुन्छ र यसलाई चाहिँ हामीले अब सार्थकता दिनको लागि चाहिँ हामीले शिक्षा मन्त्रालयसँग लबिङ गरेर हामीले प्रत्येक तपाईँको विद्यार्थी ओरिएन्टेड हुनुपर्छ। हामीले त विद्यार्थी पठाउँदै गर्दाखेरि विद्यार्थीको भोलि भविष्य सुनिश्चित गर्नको लागि पठाएका हौँ हामीले। प्लस हामीलाई सरकारले हेर्ने दृष्टिकोण पनि केही फरक छ। हामीले चाहिँ ब्रेन ड्रेन गर्न होइन कि हामीले ब्रेन ट्रेन गर्न पठाएका हौँ र भविष्यमा ती विद्यार्थीहरूले चाहिँ नेपालमा आएर इन्टरप्रेनरको रूपमा पनि विकास गर्न सक्नुहुन्छ भन्ने मैले पूर्ण रूपमा विश्वास लिएको छु। र हामीले धेरैभन्दा धेरै हामीले व्यवसायहरूलाई पनि ट्रेनिङ दिन्छौँ। विद्यार्थीहरूलाई काउन्सिलिङ गर्दै गर्दाखेरि प्रपर गाइडेन्स हुनुपर्छ। कुनै एउटा बच्चाको भविष्यमाथि खेलबाड हुनु हुँदैन र यदि त्यो कसैले गरेछ भने त्यसलाई हामीले कारवाही पनि गर्न पछि परेका छैनौँ।
त्यही त, अब धेरै जसो कन्सल्टेन्सीका छाता सङ्घ सङ्गठनहरू हामी देखिरहेका छौँ, त्यो विद्यार्थीलाई सेभ गर्ने भन्दा पनि कन्सल्टेन्सीलाई सेभ गर्ने किसिमका गतिविधिहरू अगाडि बढाएको देख्छौँ। त्यसमा चाहिँ विद्यार्थीलाई सेभ गर्न सकियो भने नै कन्सल्टेन्सी रहने होला वास्तवमा।
अहिले अब रिसेन्टली सिनियरमा कुरा गर्ने हो भने जस्तो नेपाल सरकार शिक्षा मन्त्रालय अन्तर्गत हाम्रा परामर्श व्यवसायले 2071 सालमा दिएको लाइसेन्स अहिलेसम्म रिन्यू भएको छैन, विडम्बना। र हजुरको प्रदेशले खुलायो, प्रदेशको बाट तपाईँको चाहिँ सर्टेन 200-250 त्यहाँबाट प्राप्त गर्नु भएको छ। र हामीले बारम्बार सरकारलाई घचघचाइरहेका छौँ कि हामीलाई नियमन गर्ने निकाय भएन, हामीलाई कम्ती नै हजुरको परामर्श सेक्टरमा जो प्रवेश गर्दैछ उहाँसँग त्यो विज्ञता छ छैन, उहाँले त्यो विषयमा तपाईँको तालिम प्राप्त गर्नु भएको छैन। अब तपाईँको कन्फ्लिक्ट यसरी भएको छ कि अब हामी संहिता जाँदै गर्दाखेरि प्रदेशले हेर्ने कि केन्द्रले हेर्ने यो परामर्श सेक्टर भन्ने अन्यलता रहेको छ र राज्य कमजोरी भयो।
त्यो त राज्यकै कमजोरी पछि रह्यो।
त्यसमा चाहिँ हजुरको त्यो लुप होलमा खेल्ने जसले मौका पायो त्यसले चाहिँ तपाईँको नकारात्मक क्रियाकलापहरू गरेको छ। जस्तो हजुरको परामर्श व्यवसाय भनेर खोलिएको छ, मेन पावरको कामहरू भएको छ र।
र हामीले जानेर थाहा पाए अनुसार हामीलाई जति कम्प्लेन्स आउँछ।
के छ ती पक्षहरू यदि थाहा पाउनु भयो भने तपाईँहरूले कारवाही गर्नुभएको छ?
नै, त्यो त म त हाम्रो परामर्श व्यवसाय हाम्रो सङ्गठनले त हामीले कार्य गर्न मिल्दैन हामी त।
होइन, त्यो आवाज त उठाउन सकियो।
तर होइन, मैले मेरो तर्फबाट हाम्रो टिमले हामीले गर्नुपर्ने जुन हाम्रो भूमिका छ, शिक्षा मन्त्रालय हामीले तपाईँको के अरे उहाँहरूसँग हामीले उहाँहरूलाई त्यो म्यासेज गर्ने, वाट्सएपमा मैले प्रायः जहिले पनि स्क्रिनसट पठाइरहेको हुन्छु। जो उहाँ त्यो निकायमा हुन्छ उहाँलाई हामीले मेरो टिमले जहिले पनि पठाइरहेका छौँ र हामी सबैले जो बिना दर्ता भएका छन् तिनीहरूलाई बन्द हुनुपर्छ भन्ने हाम्रो सरकारसँग माग छ।
यो विद्यार्थीहरू मर्कामा पर्ने, एकदमै उहाँहरूको प्रोसेस चाहिँ रिजेक्ट हुने, डकुमेन्टेसनका कुराहरू इत्यादि कुराहरूमा चाहिँ रिजेक्ट हुने अवस्था पनि आइरहेको हुन्छ। यो के कारणले आउँछ होला सर?
त्यो आफ्नो गभर्मेन्टको पोलिसी हो, त्यसमा जस्तो कतिपय कुराहरू परामर्श व्यवसायले पनि गलत सल्लाह दिएको पनि हुनसक्छ, तर जहाँसम्म लाग्छ मलाई परामर्श व्यवसाय गल्तीले भिजा रिफ्युज हुने भन्ने कुरा कहिले पनि हुँदैन। र व्यवसाय तपाईँको जो तपाईँको क्वालिफाइड हुन्छ, जो लामो समय एक्सपिरियन्स भएर यो फिल्डमा काम गर्नु भएको छ, उहाँबाट यो कहिले पनि गलत हुँदैन। जो मैले भनेको नि तपाईँको चाहिँ हजुरको सर्ट टर्ममा यहाँ छिर्ने, हजुरको यसको फाइदा बेनिफिट लिने निक्लिने खाले व्यवसायहरू जो इन्ट्री भयो भने त्यसमा चाहिँ गलत प्रक्रियाहरू हुन्छ। विद्यार्थीले जहिले पनि अप्लाई गर्दाखेरि म के भन्न चाहन्छु भने कुनै पनि परामर्श व्यवसायी तपाईँको सम्बन्धित निकायबाट दर्ता छ छैन, त्यहाँ कति क्वालिफाइड व्यक्तिहरूसँग काम गर्ने व्यक्तिहरू, त्यो पनि हेरेर मात्रै विद्यार्थीहरूले चाहिँ त्यस्ता परामर्श केन्द्रबाट चाहिँ आफूले परामर्श लिन म अनुरोध गर्न चाहन्छु।
भनेपछि विद्यार्थीहरू नै अलिकति यो कुरामा सुसूचित हुनुपर्ने, उहाँहरू अवेर हुनुपर्ने आवश्यकता देखिन्छ। के चाहिँ यो राज्यले अथवा अस्ट्रेलियाको पोलिसीले गर्दाखेरि यो आर्थिक पाटो पनि बढी मात्रामा यहाँनिर जोडिरहेको हामीले देख्छौँ। यति चाहिँ सो गर्नुपर्ने, आर्थिक विषयवस्तुहरू राख्नुपर्ने भन्ने मापदण्डहरू राखिदिएको हुन्छ। त्यो मापदण्डले गर्दाखेरि पनि उहाँहरूको रिजेक्ट हुने सम्भावना चाहिँ बढी मात्रामा देखा परिरहेको छ भन्ने देखिन्छ नि, के हो यो वास्तव?
होइन, त्यस्तो होइन, हजुरको गभर्मेन्टको पोलिसी आफ्नो हुन्छ। जस्तो त्यहाँको ट्युसन फी, त्यहाँको लिभिङ कस्ट, त्यहाँको इन्सुरेन्स, तपाईँको ट्राभल कस्ट जोडेर जति अमाउन्ट देखिन्छ त्यति हजुरको चाहिँ फन्ड्स डेमोन्स्ट्रेट हुनुपर्छ। 3 to 6 month ओल्डदेखि उसको फन्ड हुनु पऱ्यो। उसले कुनै पनि भिजा प्रोसेस गर्दैछ भने ऊ क्वालिफाइड हुनु पऱ्यो। अस्ट्रेलियाको लागि सिधै अस्ट्रेलियन गभर्मेन्टले के भनेको छ भने जो हजुरको फाइनेन्सियल क्यापेबल छ उसले मात्रै भिजा अप्लाई गर्नु भनेर उसले प्रश्न रूपमा भनेको छ। जस्तो न्युजिल्यान्ड त्यही भनेको छ। न्युजिल्यान्डमा त जब दुईवटा मात्रै ब्याङ्क एक्सेप्ट गर्छ, त्यो भनेको नोबेल ब्याङ्क र एसबिआई ब्याङ्क मात्रै, अरू ब्याङ्कलाई उसले मान्यता दिएको छैन अहिलेसम्म। भनेपछि ऊ आफैले गभर्मेन्टले आफ्नो उसको गभर्नेन्स पार्टहरू स्ट्रङ बनाएको छ। जस्तो युएसमा हजुरको सर्टेन फन्ड देखाएर हजुरको बल्ल मात्रै उसँग फाइनेन्सियल क्यापेबल छ भने बल्ल अप्लाई गर्नु भन्छ। त्यस हिसाबले आफ्नो गभर्मेन्टको आफ्नो पोलिसी छ। भिजा नितान्त भनेको गभर्मेन्टको पार्टमा हुन्छ र यदि ऊ if she or she he or she is genuine, ऊ आफू जेन्युन छ, उसको फ्यामिली ब्याकग्राउन्ड स्ट्रङ छ, बल्ल भिजा अप्लाई गर्ने हो। यदि ऊ फाइनेन्सियल क्यापेबल छैन नि तपाईँको भिजा अप्लाई नगर्नु भने गभर्मेन्टले आफै क्लियरली मेन्सन गरेको हुन्छ।
पहिले गरिसकेको हुन्छ।
हजुर, क्लियरली मेन्सन गरेको छ।
अब यहाँको कार्यकाललाई अलिकति मैले हेर्न खोजेँ, विशेष गरेर यहाँको कार्यकाल अलिकति फरक धारबाट उभिएको पनि छ, त्यो अवस्था पनि हामीले देखिरहेका छौँ। विशेष गरेर यहाँले राज्यसँग जोड्ने कार्य पनि गर्नुभएको छ र वैदेशिक लगानी हुनु हुँदैन भन्ने किसिमका धारणाहरू पनि राखेर अगाडि बढ्नुभएको छ। यो विचारलाई कतिको यो धरातलमा ल्याउनका लागि कतिको अप्ठ्यारो या चुनौती अथवा सहज के अवस्था रहेछ?
अब हामीले त हजुरको गभर्मेन्टलाई भनेको लबिङ गरेर इन्फर्मेसन दिने पार्ट हो, यसलाई इम्प्लिमेन्टेसन भनेको गभर्मेन्टकै पार्टबाट गर्नुपर्छ र राज्यले यस्ता कुराहरूमा चाहिँ ध्यान पुर्याएर जस्तो हजुरको ब्याकग्राउन्ड हेर्ने हो भने आखिरी हजुरको पहिला चाहिँ तपाईँको पूर्व राजाहरू पनि तपाईँको विदेश गएर पढेको देखिएको छ, पूर्व प्रधानमन्त्री पनि विदेश गएर पढेको देखिएको छ। यो विदेश यो एउटा सानो ग्लोबल वर्ल्ड भनेर बुझ्नुपर्छ हामीले। विदेश पढ्न जाने र आउने ट्रेन्ड भनेको त्यो स्वाभाविक रूपमा हामीले लिनुपर्छ।
अत्यन्त स्वाभाविक हो।
कतिपयले चाहिँ यी परामर्श व्यवसायले सबै नेपालै खाली गरेर विदेश पठाए भन्ने जुन नकारात्मक टिप्पणी टीका टिप्पणीहरू आउँछन्, यसलाई चाहिँ म के भन्न चाहन्छु भने ग्लोबल वर्ल्डमा हजुरको अब हामीले विद्यार्थीहरूलाई विदेशमा चाहिँ पठाउने होइन कि विदेशी विद्यार्थी नेपालमा ल्याएर डलर आर्जन गर्नुपर्छ भन्ने मेन्टली प्रिपेयर हामी भएका छौँ। र यसमा चाहिँ हजुरको टु वे प्रोसेसलाई हामीले इजी गऱ्यौँ, यसलाई इम्प्लिमेन्टेसन ल्यायौँ भने भोलि राज्य हामीले नेपाललाई आफूलाई पनि हामी सक्षम बनाउन सक्छौँ। र हामीले गर्नुपर्ने राज्यलाई गर्नुपर्ने सहयोग, राज्यलाई हामीले दिनुपर्ने इन्फर्मेसन पार्टमा हामी कमी छैनौँ र राज्यलाई कहाँ कुन पार्टमा हामीले सहयोग गर्न सक्छौँ भन्ने कुरामा पनि हामीले जहिले पनि तयार छौँ। इभन हामीले गभर्मेन्टको पार्टबाट हामी अथवा एउटा म नागरिक भएपछि म नेपाली नागरिक हो, मैले हजुरको अस्ट्रेलियाको गभर्मेन्टसँग लबिङ गरेर हामी त्यहाँ अस्ट्रेलिया पुगेर त्यहाँको गभर्मेन्टसँग ल्याएको इन्फर्मेसन पनि हामीले राज्यलाई सेयर गरेर हामीले गभर्मेन्ट टु गभर्मेन्ट पनि रिलेसन डेभलप गरेर हामीले सपोर्ट गर्छौँ। र फेकनले सधैँ पनि यो काममा हामी तत्पर छौँ। र कुनै पनि हजुरलाई मैले एउटा कमिटमेन्टमै हुन्छ कि फेकनमा मेरो आफ्नो कार्यकालमा हामीले गर्न सक्ने सहयोग सरकारलाई कुन पार्टमा हामी लबिङ गर्नुपर्छ त्यसमा हामीले चाहिँ दुईतिरै कम्युनिकेसन गराएर पनि हामी चाहिँ राज्यलाई हामी चाहिँ एकदम स्ट्रङ बनाउन चाहन्छौँ।
आफ्नो व्यस्त समय करियर पाथ कार्यक्रमलाई समय दिनुभयो। यहाँ जुन वैदेशिक शिक्षामा अथवा स्वदेशमा नै शिक्षाको वातावरण हामी विदेशीहरूलाई सृजना गर्न सक्छौँ भन्ने किसिमको महान अभियानमा अगाडि बढ्नुभएको छ। फेकनको अध्यक्षका रूपमा पनि रहनुभएको छ। सम्पूर्ण परामर्शदात्री संस्थाहरूलाई समेट्नुपर्छ, सबैको विचार एक हुनुपर्छ भन्ने अभियानमा यहाँ अनवरत लाग्नुभएको छ। यो यात्रा निरन्तर रूपमा अगाडि बढिरहोस्। स्पेस 4K television र करियर पाथ कार्यक्रमको तर्फबाट यहाँलाई विशेष विशेष धन्यवाद। नमस्कार।
Thank you so much for your opportunity. हजुर।
शिक्षा क्षेत्र सैद्धान्तिक धरातल र व्यवहारिक धरातलमा आकाश र जमिनको भिन्नता भएको क्षेत्र बनेको छ। राजनीति गर्नेले कमाउने र खाने स्थान अनि कार्यकर्ता भर्ना गर्ने स्थान शिक्षाभन्दा शिक्षा मन्त्रीकै भाषणलाई धज्जी उडाउने कार्य कसरी भयो? शिक्षक सेवा किन अझै मर्यादित बन्न सकेन? शिक्षा मन्त्री किन ऐनको विषयमा मौन? शिक्षक सेवा तयारीमा देखिएका विकृति के हुन्? शिक्षक सेवामा सफल हुन के गर्नुपर्छ भने लामो समय अध्यापनका साथसाथै प्रतिस्पर्धात्मक कक्षा लिनुहुने शिक्षक सङ्घ तनहुँको अध्यक्ष रमेश बाबु भट्टराईसँग हामीले संवाद गरेका छौँ। सर नमस्कार।
नमस्कार।
विशेष गरेर शिक्षा सेवासँग यहाँ जोडिनुहुन्छ, अझ शिक्षक सेवासँग जोडिनुहुन्छ। शिक्षक पेसालाई मर्यादित बनाउनुपर्छ भन्ने कुराको कर्ममा पनि यहाँ होमिनु भएको छ र धेरै शिक्षकलाई यो मार्गदर्शन गर्ने कार्य पनि गर्नुभएको छ। वास्तवमा यो मार्गदर्शन प्रदान गर्दै गर्दाखेरि प्रतिस्पर्धामा सफल हुने अचुक उपाय के रहला र असफल हुने कारणहरू चाहिँ के रहला?
यो विद्यार्थीहरूको अधिकांश अहिले स्पेसल्ली शिक्षा पढ्ने विद्यार्थीहरूको शिक्षक सेवा आयोगमा नाम निकाल्ने खुल्ला प्रतिस्पर्धाबाट र शिक्षक बन्ने अहिले तीव्र इच्छा चाहना पनि छन्। तर अहिलेको यो ग्रेडिङ सिस्टमले गर्दाखेरि थोरै विद्यार्थीहरूको, सबै विद्यार्थी त भन्दैन, केही विद्यार्थीहरूको अलिकति क्षमता हामीले सोचे जस्तो छैन। यद्यपि कडा मेहनत गऱ्यो भने शिक्षक सेवामा सफल हुन सकिन्छ। अब हजुरले सोधे जस्तै विद्यार्थी सफल हुनका लागि पढेका कुरालाई लेख्ने अभ्यास गर्ने, तर्कसङ्गत ढङ्गबाट त्यसलाई विश्लेषण गर्न सक्ने, धारणाको स्पष्ट निर्माण गर्ने र घोकन्ते विद्यामा भन्दा पनि त्यसलाई व्यवहारिक जीवनसम्म कसरी लागू गर्न सकिन्छ त हामीले पढेका सैद्धान्तिक कुराहरूलाई त्यो पक्ष एकदम क्रिटिकल्ली विद्यार्थीले सोच्न सक्यो भने शिक्षक सेवामा सफलता हुन सक्छन् भन्ने हाम्रो अनुभव छ।
रमेश सर, विशेष गरेर यो लेखन सिप चाहिँ कतिको आवश्यक पर्छ? लेखन सिपका कारणले गर्दाखेरि चाहिँ नतिजामा चाहिँ ठुलो असर पारिरहेको छ भन्ने किसिमको आम धारणाहरू आउने गर्छ। लेखनमा चाहिँ वास्तवमा रहने कमजोरी चाहिँ के रहन्छ?
हजुरले भने जस्तै दोस्रो पत्रमा लेखनसिप अभ्यास छ। लेखनसिप अभ्यासमा विशेष गरी विद्यार्थीहरूले प्रश्न एकातिर उत्तर अर्कोतिर हुन्छ र प्रश्नको अङ्कभार कति छुट्याएको छ त्यसमा पनि ख्याल नगरिकन एउटा प्रश्न देख्ने बित्तिकै त्यो प्रश्नको एउटा पोइन्टलाई समातेर विद्यार्थीले उत्तर दिने परम्परा छ।
स्टार्टिङ र इन्डिङको पक्ष पनि रहला।
सुनौँ, स्टार्टिङ अनावश्यक स्टार्टिङ गर्ने र अनावश्यक एन्डिङ गर्ने। जस्तै तपाईँको एउटा प्रश्नलाई 2 अङ्क, 3 अङ्क, 5 अङ्क छुट्याएको छ भने 10 अङ्कको प्रश्नमा तपाईँको तिनवटा पार्ट छुट्यायो। त्यो तिनवटा पार्टलाई 2 अङ्कको लागि कति लेख्ने, 3 अङ्कको लागि कति लेख्ने, 5 अङ्कको लागि कति लेख्ने भन्ने विद्यार्थीले पहिला त लेख्नभन्दा पहिला फ्रेमवर्क बनाउनु पर्यो। र तपाईँको अनावश्यक भूमिकामा आधा पेज दिने होइन, भूमिकामा दुईवटा सेन्टेन्स, बढीमा दुईवटा सेन्टेन्स दिने र विषयवस्तुले जे सोधेको छ त्यसलाई तर्कसङ्गत ढङ्गबाट सकेसम्म बुदागत रूपमा प्रस्तुत गर्ने र उदाहरणसहित पुष्टि भन्यो भने त्यसलाई उदाहरणसहित पुष्टि तर्कसङ्गत ढङ्गबाट गर्ने र अन्तिममा त्यसलाई निचोड, तिनवटै प्रश्नहरूलाई समष्टिगत रूपमा निचोड कसरी निकाल्न सकिन्छ भने दुईवटा अथवा तिनवटा लाइनमा निष्कर्ष निकाल्न सक्नुपर्छ। तर विद्यार्थीको प्रश्न एकातिर उत्तर अर्कोतिर र त्यहाँ दिएका भाग भागहरू पनि विद्यार्थीहरूले त्यसलाई राम्रोसँग अध्ययन नगरिकन समष्टिगत रूपमा तपाईँको एन्सर दिएको पाइन्छ। त्यसले गर्दा अधिकांश विद्यार्थीहरू दोस्रो पत्रमा पास हुनै गाह्रो छ हजुरले भने जस्तो।
अब यो प्राथमिक तह र निम्न माध्यमिक तहको अलिकति प्रकृति फरक किसिमको छ। प्राथमिक तहमा सम्पूर्ण विषयहरूको बारेमा मूल्याङ्कन गर्ने प्रवृत्ति रहन्छ भने निम्न माध्यमिक तह अथवा माध्यमिक तहमा पर्टिकुलर एउटा विषयसँग सम्बन्धित हुने गर्दछ। के छ त्यहाँ प्राथमिक तहमा अलिकति तयारी गर्ने विद्यार्थीहरूले अथवा त्यहाँ प्रवेश गर्न इच्छुकहरूले ध्यान पुर्याउनु पर्ने विषय र निम्न माध्यमिक र माध्यमिककाले विचार पुर्याउनु पर्ने पक्ष चाहिँ के रहन्छ होला?
यस्तो छ, हजुरले भने जस्तो माध्यमिक र निम्न माध्यमिक तहमा इङ्ग्लिस पढेकोले इङ्ग्लिसमै दिनु पर्यो, म्याथको म्याथै विषय पर्टिकुलर हुन्छ, र साइन्सको साइन्सै विषय पर्टिकुलर हुन्छ। तर अब हामी यतातिर प्राथमिक शिक्षामा आउँदाखेरि तपाईँको शिक्षाका खण्डहरू, मूल्याङ्कनका र व्यवहारिक पक्षहरू, शिक्षण विधिहरूका पक्ष छुट्टै हुन्छन्। अनि यसै गरी तपाईँको अङ्ग्रेजीको छुट्टै हुन्छ, गणित शिक्षणको छुट्टै हुन्छ, विज्ञानको छुट्टै हुन्छ, स्वास्थ्य शारीरिकको छुट्टै हुन्छ। र विद्यार्थीहरूले विषयगत रूपमा प्राथमिकतामा अलि बढी तपाईँको मल्टी ट्यालेन्टेड विद्यार्थीहरू धेरै क्षेत्रका विषयवस्तुहरूलाई समाउन सक्नुपर्छ। तर माध्यमिक र निम्न माध्यमिकको लागि एउटै विषयमा स्पेसिफिक हुँदा हुन्छ। त्यस कारणले म तयारी गर्ने साथीहरूलाई के भन्छु भने एउटै शिक्षकबाट तपाईँहरू ठुलो अपेक्षा गर्ने होइन, शिक्षक सेवा आयोग तयारी गर्ने पार्ट पार्ट कुन पार्ट कसले राम्रोसँग पढाउन सक्छ त? शिक्षकहरू पनि सबैमा विज्ञता त हुँदैनन्, निश्चित विषयमा विज्ञता हुन्छन् र जुन विषयमा जुन शिक्षक विज्ञता छ त्यसैलाई चाहिँ विद्यार्थीहरूले अलिकति बढी तपाईँको एनालाइटिकल्ली उहाँहरूले पहिला सोचेर मनन गरेर अनि त्यही किसिमको तयारी गर्नका लागि मेरो अनुरोध छ। र साथीहरूलाई अर्को कुरा म के पनि भन्छु भने अलिकति कक्षा कोठाका व्यवहारिक पक्षहरूसँग प्रश्न बढी सोध्ने भएको कारणले हामीले पढेका विषयवस्तुहरूलाई कक्षा कोठाको प्रयोगसँग जोड्न सक्नुपर्छ भन्ने जस्तो लाग्छ मलाई।
शिक्षा ऐनका बारेमा विभिन्न किसिमका आवाजहरू पनि उठ्ने गरेका छन्, के छ यसका बारेमा चाहिँ यहाँहरूको धारणा?
सुरुमा शिक्षा ऐन 2028 शिक्षा ऐन अहिलेसम्म चलाउनु नै यो राज्यको दूरदर्शिता पुगेको छैन, यो विडम्बना हो, यो दुःखद हो।
विडम्बना, झन्डै 50 वर्ष
र अहिले निर्माणाधीन छ, तर पनि शिक्षा मन्त्रीको अभिव्यक्ति शिक्षा ऐनलाई तपाईँको अगाडि बढाउनको लागि मेरो हातमा छैन। यो शिक्षा मन्त्री पनि आफ्नो कर्तव्यबाट कतै विचलित हुनुभयो कि जस्तो लाग्छ।
भनेपछि शिक्षा मन्त्रीले आफ्नो बसमा छैन भन्ने धारणा राख्नुहुन्छ उहाँले।
त्यसो शिक्षा मन्त्रीको हिजो अस्ति मात्रै उहाँको पत्रकार सम्मेलन तपाईँहरूले हेर्नुभयो पनि होला। यो शिक्षा ऐन मेरो बसमा उहाँले गाइडलाइन गर्ने हो, उहाँले सहयोग गर्ने हो, उहाँले विभिन्न सरकारहरूसँग समन्वय गर्ने हो। उहाँ एउटा के अरे मन्त्री परिषदमै हुनुहुन्छ। मन्त्री परिषदमा भएको शिक्षा मन्त्रीले त शिक्षा ऐन ल्याउनका लागि मेरो सक्दो प्रयास छ, सबैले सहयोग गर्नुहोला, म यसमा कटिबद्ध छु, मैले शिक्षा ऐन जति सक्दो छिटो ल्याउँछु भन्ने यस्तो किसिमको अप्टिमिस्टिक धारणा व्यक्त गर्नुपर्ने कुरामा शिक्षा मन्त्रीले भन्नुहुन्छ कि यो मेरो हातमै छैन भन्नुहुन्छ। यो अलिकति जिम्मेवारी बोध नभएको मलाई महसुस छ। र अर्को कुरा पनि मैले तपाईँलाई जोड्न चाहेँ, शिक्षा मन्त्रीले एउटा शिक्षकले मात्रै गुणस्तर अभिवृद्धि गर्नुपर्छ भन्ने जस्ता अभिव्यक्तिहरू ल्याउनु व्यक्त गरिरहनु भएको छ र शिक्षकलाई प्रमोसन भन्दा पनि नियन्त्रण गरियो भने तपाईँको के अरे गुणस्तर आउन सक्छ भन्ने किसिमको जुन किसिमको अभिव्यक्तिहरू मैले सुनिरहन्छु, यो दुःखद छ।
गुणस्तर आउँछ।
र शिक्षकलाई प्रमोसन गर्नुपर्छ, शिक्षकलाई इन्सपायर गर्नुपर्छ, शिक्षकलाई विद्यालयमा ससम्मान तरिकाले पढाउने वातावरण, विद्यार्थीलाई अध्ययन गर्ने र शिक्षकलाई अध्यापन गर्ने वातावरण निर्माण गर्नुपर्छ। र यो शिक्षक सरुवा कार्यविधि पनि तपाईँको लगभग पहिला तपाईँको 10 दिनभित्र शिक्षक सरुवा हुन सक्थ्यो भने अहिले उहाँले ती तीन ठाउँमा अनुमति लिँदाखेरि करिब तपाईँको एक महिनासम्म पनि शिक्षक सरुवा हुन नसक्ने किसिमको अहिले जुन किसिमको निर्देशिका उहाँले ऐन विपरीतको निर्देशिका जारी गर्दा गर्दा कमसेकम ऐनलाई टेकेर गर्नुपर्छ नि, ऐन विपरीतको निर्देशिका जारी गर्नुभएको छ।
यो कतिको दूरदर्शी छ,
यो दूरदर्शी त छैन। यो म तपाईँलाई ठोकेर भन्छु, एक महिनाभित्र यो उहाँको निर्देशिका संशोधन हुनका लागि उहाँले आह्वान गर्नुहुन्छ, म यसमा कटिबद्ध छु।
टिकाउ हुन्छ?
किनकि तपाईँको विदेशी शिक्षा नीतिलाई नेपाली माटो सुहाउँदो तरिकाले प्रयोग गर्न जान्नु पर्यो। विदेशमा जे छ त्यही अभ्यास यहाँ गर्छु भनेर त भएन नि त। यहाँ त शिक्षा के अरे नीति बनाउनेहरू गरिबका कर्णालीका बस्ती बस्तीमा गएर 2 दिन 4 दिन उहाँहरूले गरिबका के अरे घरहरूमा गएर उहाँको परिस्थिति बुझेर गरिबका घरमा गएर उहाँहरूले दिन बिताउन रात बिताउन सक्नुपर्छ। प्रत्येक के अरे तपाईँको स्रोत साधन कम भएका विकट हिमाली क्षेत्रका विद्यालयहरूमा घुमेर 2 दिन 4 दिन त्यहीँ फिल्ड भिजिट गरेर आफैले अनुभव गरेर नीति बनाउनुपर्छ। यहाँ त बन्द कोठाभित्र नीति बनाइएको छ। एउटा विदेशको नीति यो देशको नीति असाध्यै राम्रो छ, त्यही लागू गर्नु पऱ्यो भनेर हाँडी बनाइएको छ। हाम्रो माटो, हाम्रो परिस्थिति, हाम्रो स्रोत र साधन यो केहीलाई पनि महसुस गरिएको छैन। त्यसकारण
शिक्षक सङ्घ सङ्गठनहरू पनि यसमा चाहिँ लागि पर्नुभएको छ, आफ्ना पनि धारणाहरू राख्नुभएको छ, उहाँहरूका डेलिगेसनहरूको कुनै सम्बोधन भएको छैन मन्त्रीबाट?
होइन, यस्तो छ, उहाँ मन्त्रीले त शिक्षकहरूको कुरा सुन्नै चाहनुहुन्न, यही दुर्दशा छ। किनकि उहाँको नजरमै यो तपाईँको गुणस्तर अभिवृद्धि गर्नेमा शिक्षकै मुख्य जिम्मेवार हो भन्ने किसिमको उहाँको छ। उहाँले त्यहाँ अभिभावकको भूमिका देख्नु भएको छैन। यदि दिएको भए उहाँले अभिभावकको शिक्षा कार्यक्रम तुरुन्तै लागू गर्नुहुन्थ्यो। अनि उहाँले चाहिने त्यो सरकारलाई समन्वय इकाइको भूमिका देख्नु भएको छैन, त्यहाँका लोकल शिक्षाविदहरूको भूमिका पनि देख्नु भएको छैन, त्यसै गरी विद्यालय व्यवस्थापन समिति र शिक्षक अभिभावक सङ्घको भूमिका पनि देख्नु भएको छैन। उहाँले केवल भूमिका देख्नु भएको छ त शिक्षकै हुन्, शिक्षकका कारणले सबै के अरे बिग्रिएको भन्ने किसिमको भावना छ। तर म भन्छु, यदि गुणस्तर अभिवृद्धि गर्ने भने पहिलो अभिभावक शिक्षा जरुरी छ नेपालमा। आफ्ना बालबालिकाहरूलाई हामीले के गर्ने त, कसो गरी उनीहरू लगनशील हुन सक्छन्, कसो गरी व्यवहारिक ज्ञान सिक्न सक्छन् भन्ने त अभिभावकमा नै चेतना हुनु पऱ्यो नि त। शिक्षकसँग भन्दा त विद्यार्थीहरू त बालबालिकाहरू त अभिभावकसँग बढी बस्छन् त। उनीहरूले सामाजिकीकरणका उपाय सिक्ने अभिभावकबाट हो त। दैनिक व्यवहारिक सिपहरू सिक्ने त अभिभावकबाट हो त। सबै कुरा शिक्षकसँगबाट मात्रै अपेक्षा गर्ने शिक्षा मन्त्रीको जुन यो अकर्मण्यता छ, यसको मैले घोर भर्सना गर्छु।
व्यस्त समयका बावजुद हाम्रो विशेष गरेर स्पेस 4K टेलिभिजनको करियर पाथ कार्यक्रमलाई समय दिनुभयो। यो शिक्षाको क्षेत्रमा अनवरत लागि परिरहनु भएको छ, एउटा पवित्र कर्ममा हुनुहुन्छ। यो यात्रा अनवरत रूपमा अगाडि बढोस्। हाम्रो तर्फबाट विशेष विशेष शुभकामना। नमस्कार।
हस्, धन्यवाद। मलाई यहाँ आएर जुन किसिमको आफ्ना विचारहरू राख्ने र यो सामान्य गाउँ गाउँमा हुनुभएका साथीहरूलाई पनि यो सूचनामूलक विभिन्न किसिमका कार्यक्रमहरू गरेर तपाईँहरूले उहाँहरूलाई अवेरनेस गराउने, चेतना जगाउने जुन किसिमको कार्यक्रम गर्नुभएको छ, स्पेस 4K television लगायत माधव सरलाई पनि र सम्पूर्ण प्राविधिक टिमलाई पनि म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। नमस्कार।
हङकङमा झन्डै एक वर्षदेखि अध्ययन गर्दै आउनुभएका निरज कुमारसँग अध्ययनका लागि नेपाली विद्यार्थीलाई हङकङ कस्तो छ, तपाईँले फेस गरेको वास्तवमा समस्या के कस्ता रहेका छन् भनेर हामीले प्रश्न गरेका छौँ। नमस्कार।
नमस्कार।
यहाँ हङकङदेखि हुनुहुन्छ, शिक्षाका लागि यहाँ त्यस क्षेत्रमा जानुभएको छ। कति भयो यहाँ हङकङ जानुभएको अध्ययनका लागि?
अहिले चाहिँ मलाई एक वर्ष हुन लाग्यो।
अब नेपाली विद्यार्थीहरू त्यहाँ जाँदाखेरि पूर्व शर्तहरू अथवा के के कुरामा आफू प्रिपेयर भएर गयो भने चाहिँ हङकङमा उहाँहरूको भविष्य सुनिश्चित हुन्छ?
पहिलो कुरा त यहाँको युनिभर्सिटीको फीहरू चाहिँ एकदमै महँगो छ। त्यही भएर यहाँ पढ्नलाई त एउटा मात्र उपाय के छ भन्दाखेरि विद्यार्थीमा ट्यालेन्ट भयो भने स्कलरसिप पाइन्छ। जस्तो मैले स्कलरसिप पाएको रहेछु। स्कलरसिप नपाइकन त हाम्रो नेपालीलाई यहाँ पढ्न अलिकता कठिन नै छ।
यहाँ चाहिँ के छ, कन्सल्टेन्सीको माध्यमबाट जानुभयो अथवा कन्सल्टेन्सीभन्दा फरक धारबाट यहाँले आफूलाई चाहिँ त्यहाँनिर प्रस्तुत गर्नुभयो?
त्यही भएर यहाँ चाहिँ मैले चाहिँ आफै अप्लाई गरेको युनिभर्सिटीमा चाहिँ।
के छ अनि त्यहाँको खास समस्या चाहिँ के रहन्छ हङकङमा नेपाली विद्यार्थीहरूका लागि?
अब पहिलो समस्या त अब कल्चरको डिफरेन्स भइगयो। अब यहाँको अब फुड एकदमै डिफरेन्ट छ, कम्प्लिटली डिफरेन्ट छ। अनि अर्को कुरा चाहिँ हङकङ भनेको तपाईँको एकदमै एफिसियन्ट, फास्ट एफिसियन्ट ठाउँ हो कि यहाँ चाहिँ काम एकदमै छिटो छिटो हुन्छ। हाम्रो अब बानी हुँदैन त्यति लाइक इफिसियन्टली काम गर्ने। अनि यो लाइक यस्तो फास्ट इन्भाइरोमेन्टमा एकोमोडेट गर्न पनि हामीलाई चाहिँ सुरु सुरुमा अलिकति डिफिकल्ट हुन्छ।
यहाँले आफ्नो व्यस्त समय दिनुभयो। यहाँ जुन शिक्षाका लागि अगाडि बढ्नुभएको छ, कुनै पनि समस्या भयो भने हामीसँग पक्कै पनि जोडिन सक्नुहुनेछ। अहिलेलाई छुटौँ।
हस्, धन्यवाद।
स्वदेश होस् वा विदेश, जहाँ भए पनि पढौँ, ज्ञान सिप आर्जन गरौँ र करियर सुनिश्चित गरौँ। आफूभित्र रहेको दक्षता र सिप पहिचान गरौँ। शिक्षाका खराब प्रवृत्तिमाथि बेलैमा प्रश्न गरौँ। शिक्षक सेवा तयारी, वैदेशिक शिक्षा तथा करियर बनाउने नाममा भएका लुट धन्दा चलाउनेमाथि बेलैमा खबरदारी गरौँ। सकारात्मक कर्मको खुलेर प्रशंसा गरौँ। उपयुक्त शैक्षिक गतिविधि सञ्चालन गर्ने र करियर निर्माणमा सहयोग गर्ने वैदेशिक संस्था पहिचान गरौँ। पहिचान गर्न कठिनाई भएमा हामीलाई सम्पर्क गर्नुहोस्। हामी बन्नेछौँ सच्चा मार्गदर्शक र पथ प्रदर्शक। खबरदार गरौँ, सभ्य र समय सापेक्ष शिक्षामा हातेमालो गरौँ। तपाईसँग स्वदेशी वा वैदेशिक शिक्षा र सम्बन्धित विषयका सूचना छन् भने हामीलाई उपलब्ध गराउनुहोला। अनि कार्यक्रम कस्तो लाग्यो सल्लाह सुझाव दिन नभुल्नुहोला। नमस्कार, हेर्दै गर्नुहोला स्पेस 4K television.